सब सोल्टी हो, नजिकमा आफूसँग नाच्न आउने सबै सोल्टी हो क्या।
तपाईँ है।
नखिचार्ने मान्छे चाहिँ आउन्न नि त। कहाँ गयौ मेरो हजुर ढिला चरी जाने, ढिला चरी जाने, फर्किएर मेरो हजुर बसेछु म भने वनमा फुल्यो
ल
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो।
ल बाजे नाचो बाजे,
हेरेर
आउनु बाजे।
जाने बिर्सिएर मेरो हजुर बसेछु म भने वनमा फुल्यो
ल
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो।
सही।
मन पराउने मान्छे पोस्ट गरेर बनाउने क्या, हिरो हिरोइनीको फेरि पछाडि अगाडि हिरो हिरोइनी पुरा चट्ट औँला पारापार गरेको अङ्गालोमा बेरेका अथवा दुईजना भएका, अनि पछाडि चाहिँ चट्ट लेखेर सागरभन्दा गहिरो भन्ने के के लेखेर सायरी पठाउँथे क्या।
दिदी स्वागत छ, नमस्ते।
नमस्कार,
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। आजभोलि चिसोले गर्दा अलिअलि घाँटीको समस्या आइरहेछ, अरू त सबै ठिकै छ।
मादल बजाउने कला हामी हेरिराखेका हुन्छौँ, कतिको मजा आउँछ?
हजुर, एकदमै मलाई बच्चैदेखि रहर हो मादल बजाउनु चाहिँ।
हजुर।
अनि धेरै त त्यति त धेरै साह्रै त सक्दैन, तर अलिअलि चाहिँ सके जतिको सक्छु बजाउन, हातले सके जति बजाउँछु।
अनि हजुरले मादल पनि बजाउनु हुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ है। मादल बजाउन त बचपनदेखि नै त्यो एउटा इच्छा थियो, यो गीत गाउने चाहिँ कहाँबाट चाहिँ इच्छा आएछ?
हजुर, गीत गाउने नि म बच्चैदेखि गीत गाउँछु, तर अलिअलि दोहोरीहरू अलिअलि हान्ने चाहिँ म यो टिकटक लाइभतिर बस्दा बस्दै अलिअलि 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 गर्दा गर्दै अलिकति जान्ने भएको हो, नत्र त गाउने त म पहिले नै अलिअलि गाउँछु।
ए दोहोरी पनि हान्नुहुन्छ?
हजुर, अलिअलि, त्यति साह्रै त होइन, काम चलाउ गाउँघरमा थकान बस्दा क्या।
ए ल। ए ठकान बस्नुहुन्थ्यो त्यो बेला तपाईँ?
म चाहिँ बसेन, हाम्रो पालामा चाहिँ त्यति ठगान बस्ने त लोप भइसकेको थियो। म हुँदा चाहिँ, म तरुनी हुँदा चाहिँ, तर पहिले चाहिँ बस्ने बेला चाहिँ ठगान बस्ने, यस्तो गाउने, वरपर बसेर मादल बजाएर गाउने चलन चाहिँ थियो अरे भन्ने सुनेको
मगर समुदायमा त जाँड खाने, रप्तेउली गर्ने त्यो पनि थियो।
हो नि। हो, जाँत रक्सी खाने, अनि त्यसपछि बेरी सुल्पा भरेर लौ मामा लौ भान्जी गर्ने थियो चलन। हाम्रोमा चाहिँ गरेन मैले चाहिँ, मेरो पालामा चाहिँ थिएन त्यो चाहिँ।
तपाईँले गर्नुभयो कि नै है? ए ल एउटा तपाईँको गीत सुनौ त।
कहाँ गयौ मेरो हजुर ढिला चरी जाने, ढिला चरी जाने, फर्किएर मेरो हजुर बसेछु म भने वनमा फुल्यो
ल
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो।
ल बाजे नाचो बाजे,
हेरेर
आउनु बाजे।
जाने बिर्सिएर मेरो हजुर बसेछु म भने वनमा फुल्यो
ल
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभो।
कस्तो राम्रो मादल अनि मादलको साथमा त्यो परदेशी आफ्नो मान्छे हुनुहुन्छ होला, भेना पनि हुनुहुन्छ होला होइन? भेनालाई सम्झेर हो कि कसलाई सम्झेर हो यस्तो मिठो गीत
श्रीमानलाई, मेरो श्रीमानलाई सम्झेर हो।
है? कहाँ हुनुहुन्छ भेना चाहिँ?
अहिले चाहिँ बाहिर हुनुहुन्छ।
बाहिर कुन ठाउँ?
अब बाहिरै हो क्या, समुद्र पारी,
समुद्र पारी।
सात समुद्र पारी हुनुहुन्छ।
ए, ठाउँ भन्न मिल्दैन?
पछि पछि भनौँ लाग्यो त्यो त।
ए, अनि तपाईँ यति राम्रो मादल बजाउनुहुन्छ, गाउनुहुन्छ, तपाईँको श्रीमान अहिले बाहिर हुनुहुन्छ, तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ तपाईँले गरेका गतिविधिहरू, के भन्नुहुन्छ
हजुर, के भन्ने र, राम्रै भन्नुहुन्छ। खासै त्यस्तो न गीत गाए चाहिँ भन्नुहुन्न, मैले गीत गाएँ चाहिँ राम्रो गीत गाएछ, राम्रै भएको थियो भन्नुहुन्छ।
है?
खासै खासै त्यस्तो चाहिँ भन्नुहुन्न। अलि टाढा टाढा जान चाहिँ अब खै के गर्नुहुन्छ त्यो थाहा छैन। अनि घर नजिकमा इन्टरभ्यू ल्याएको चाहिँ खासै त्यस्तो भन्नुभएको छैन अझसम्म चाहिँ।
ए, इन्टरभ्यू लिएको चाहिँ खासै केही भन्नुहुन्न।
खासै त्यस्तो केही।
घरमा को को हुनुहुन्छ?
मेरो छोरा र छोरी।
छोराछोरी, श्रीमान बाहिर, छोराछोरीलाई पढाउने
हजुर हजुर, छोराछोरी पढाउने अनि म बस्ने खाने हो।
है काम छैन, मादल बजाउने काम छ।
काम छैन, अलिअलि पार्लर छ मेरो घरमा।
ए, पार्लर छ?
हजुर, अलिअलि, धेरै चाहिँ होइन, घरमा आउने चाहिँ होम पार्लर हो भन्छ।
ए ओ, होम पार्लर खोल्नु भएको छ।
हजुर,
अनि दिदी तपाईँले यो मादल बजाउने कसरी सिक्नुभयो? यो मादल बजाउने त अलिकति गाह्रै हुन्छ होइन, यो गर्दाखेरि कतिको गाह्रो हो?
गाह्रो चाहिँ भएन नि मलाई। सानो हुँदा बजाउने गर्थेँ म, यस्तै ग्यालेनहरू डिब्बाहरू चाहिँ भेट्दै बजाउँदै, अनि के अरे जे भेट्यो नि बजाइहाल्ने क्या।
ए अँ अँ
अनि जता गए नि बजाउन मन लाग्ने, अनि एउटा खम्बाहरू भेटा नि बजाउनु मन लाग्ने, त्यस्तै गरेरै सिकेको हो।
ए, अनि तपाईँले मादलहरू चाहिँ सानै उमेरदेखि बजाउनु भयो, सिक्नुभयो, अनि अहिले चाहिँ मादल पर्फेक्ट बजाउने हुनुभएको छ।
हजुर, त्यति पर्फेक्ट।
कहिलेकाहीँ हुन्छ नि दिदी बहिनीहरू अथवा कोही टोलमा चाहिँ यसो अब नाचगान गरौँ भन्दाखेरि तपाईँले बोलाएर तपाईँको मादलमा नाचगान गर्ने कार्यक्रम हुन्छ कि नै?
हजुर हजुर हजुर, टोलमा चाहिँ कहिलेकाहीँ हुन्छ यसै भेट हुँदा, अनि केही कार्यक्रम पऱ्यो भने चाहिँ बजाउने, अब पिकनिक सिकनिक हुन्छ त्यतिखेर चाहिँ बजाउने रमाइलो गर्ने चाहिँ हुन्छ। अनि मादल भेटे चाहिँ बजाइहाल्ने रहर रमाइलो गर्ने।
ए, अनि के यो मादल चाहिँ कहाँबाट ल्याउनु भयो, कसले ल्याइदिएको यस्तो राम्रो नयाँ मादल?
यो मादल मैले किनेको आफै रहरले, मलाई एकदमै भयो 2-3 महिना भयो, एकदमै रहर लाग्यो त्यही भएर किनेको।
कति भयो किनेको है? कति रुपियाँ हालेर ल्याउनु?
यो कति पर्यो होला?
हामीलाई त थाहा छैन।
3000 पर्यो।
3000
3000 पर्यो नि।
है, 3000 रुपियाँ लगानी गरेर ल्याउनु भयो।
मादल किनेर घरमै बजाउने, मेरो बाबुले बजाउँछ, मैले बजाउँछु।
ल फेरि अर्को एउटा गीत।
यस्तो मौका पाएर आए गाजल लाएर, यस्तो मौका पाएर
ल है,
आए गाजल लाएर, चिरबिर चिरबिर चाचरा, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र।
ल है, सय सय नाच्यो, उठ्यो, बस्यो, नाच्यो, ल ढल्यो ढल्यो, सुत्यो। अनि तपाईँले यति राम्रो मादल बजाउने मान्छे त्यो बालपनदेखि बजाउँदै आएको भन्ने कुरा गर्नुभयो तपाईँले हिजो, त्यो जर्किनका थोत्राहरू पनि बजाउँदै तपाईँ चाहिँ मादल बजाउन सिक्नुभयो। त्यो उमेर बेला कतिको चाहिँ रमाइलो हुन्थ्यो गाउँघरमा?
हजुर, रमाइलो त भस्मै हुन्थ्यो नि। हामी मादल जर्किन यस्तो के जर्किन भन्दा ग्यालेन बजाउँदा नि मान्छेहरू थुप्रो हेर्न आउँथ्यो नि हाम्रो घर। हामी चाहिँ दिदीबहिनी हुने, मेरो माइली दिदी हुने, एकदम बेसरी रमाइलो गर्ने। अनि दिदीले पनि बजाउँछ क्या मादल चाहिँ, माइली दिदीले चाहिँ।
ए अँ
अनि हामी त के अरे ग्यालेनहरू बजाउँदै तिजको नाच्ने, मान्छेहरू त हेर्न आउने के।
ए
अनि अगाडि त नाच्नु त नाचिहाल्थ्यौँ, त्यतिखेर मान्छे बाहिर हेर्न आयो भने त केटा मान्छेले हेर्न आयो भने कस्तो लाज लाग्थ्यो कि।
अँ
अनि त्यो ग्यालेन त सुटुक्कै पछाडि पछाडि मादल थिएन नि त,
अँ
अनि त्यसपछि फेरि बजाऊ कि बजाऊ केही हुन्न भनेर फेरि निकालेर फेरि बजाउने क्या, त्यसो गरेर बजाउँथ्यो।
ए
मादल चाहिँ थिएन क्या, कहिलेकाहीँ यस्तै हुन्छ नि त, के अरे भैलो खेल्दा तिजमा चाहिँ पाउथ्यो र बजाउँथ्यो।
ए
अनि उमा चाहिँ घरमा चाहिँ हामी त मादल थिएन नि त।
हजुर। अनि त्यो केटाहरूले देखिसकेपछि किन लाज लाग्थ्यो त्यो बेला?
खै केटा मान्छेले हेर्न आयो भने केटा मान्छे त बाहिरको मान्छेले हेर्न आयो भने चाहिँ किन लाज लाग्थ्यो क्या, यस्तो दिब्बा बजाएर नाच्ने रहेछ छि भन्छन् होला भनेर होला नि त।
अनि त्यो बेलामा अब त्यो डिब्बा बजाएर भए पनि अब आफ्नो चाहिँ त्यो सोख होइन, इन्ट्रेस्ट पुरा गर्नुपर्ने दिन थियो। तपाईँ घर रोल्पा होइन?
रमाइलो त गर्थ्यौँ नि हामी। हजुर, रोल्पा रेउगा हो मेरो, लिबाङ रेउगा।
अनि रेउगातिर होइन, त्यो रोल्पातिर त त्यो बेला एकदमै नाचगान पनि झ्याम्रे नाच कि होइन, झ्याम्रे नाच्ने।
एकदम टिपिकल।
अनि त्यो तिजको बेला अनि मेलाहरूमा एकदमै रमाइलो हुन्थ्यो।
एकदमै। अहिले चाहिँ अलि हराएरै गएको छ। पहिले चाहिँ रमाइलो हुन्थ्यो। हाम्रो पालासम्म अनि तिजको नाच्दा बसमै नाच्थ्यौँ हामी पहिले। भोलि साउन लाग्ने आजदेखि नै हामी तिजको नाच्ने सुरु गर्थ्यौँ, बेसरी रमाइलो हुन्थ्यो क्या। अनि पुरै उठी बसी नाच्ने हो, केटाहरूसँग नाच्ने, पुरा उठी बसी अनि कसले जित्छ भने पुरै नाच्ने हो पुरै।
केटाहरूसँग सोल्टीहरू कतिको बनाउनु भएको थियो?
नाच्थ्यौँ पुरै। सोल्टीहरू त भन्दा नि आउँथ्यो नि त हेर्न, अनि हेर्न आएकोसँग नाच्ने हो क्या, गुच्चटा गुच्चट गरेर नाच्ने पुरै।
नै सोल्टी बनाउनु भएको थियो? सोल्टी बनाउनु भएको थियो कि नै
सोल्टी त सबै हुन्छ नि, सोल्टी आफ्नो लागि सोल्टी त सबै सोल्टी हो, सब सोल्टी हो।
है तपाईँ
नजिकमा आफूसँग नाच्न आउने सबै सोल्टी हो क्या।
है?
नखिचाउने मान्छे चाहिँ आउन्न नि त, त्यही मामा पर्ने, गाउँको मामा पर्ने, अनि सोल्टी पर्ने, अनि
मगर समुदायमा त मामाको छोरी लैजाने त्यो चलन हुन्छ
मामाको छोरी लैजाने हुन्छ। हाम्रो एकहोरो चल्छ, गुरुङको चाहिँ दोहोरो चल्छ र हाम्रो चाहिँ एकहोरो चल्छ।
है।
मामाको छोरी लैजाने चल्छ।
अनि तपाईँ यति राम्रो मान्छे क्या है, अहिले त यस्तो राम्रो हुनुहुन्छ, त्यो बेला त आफै मादल बजाउने त्यो थोत्र्याएको होइन, जर्किनको भनेको ग्यालिनको चाहिँ तपाईँ मादल बजाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, अनि केटाहरू आएपछि लजाउनुहुन्थ्यो होइन।
राम्रो त छैन
त्यो बेला कति चाहिँ पछि लाग्थ्यो केटाहरू?
लाग्थ्यो होला नि त्यतिखेर, अब फोन सोन थिएन, अब मन पराउने मान्छे पुस्तक बनाउँथ्यो क्या, हिरो हिरोइनीको फेरि पछाडि अगाडि हिरो हिरोइनी पुरा चट्ट औँला पारापार गरेको अँगालोमा बेरेका अथवा दुईजना भएका, अनि पछाडि चाहिँ चट्ट लेखेर सागरभन्दा गहिरो भन्ने के के लेखेर सायरी पठाउँथ्यो क्या। अनि मन पऱ्यो भने चाहिँ केही नभन्ने, फिर्ता पठाउनु मिलेन। अब पठाउन त मनले पठाउँ पठाउँ लागिरहन्छ, तर लाज लाग्थ्यो क्या, पठाउनु मिलेन। मन पऱ्यो भने चाहिँ यस्तरी च्याटेर फालिदिने हो क्या, त्यसो गरिन्थ्यो।
हिरो हिरोइन टक्क अँगाल मारेको तस्बिर पोस्टकार पठाउँथे।
पुस्तकार पठाउँथेँ मन पऱ्यो भने चाहिँ। अनि त्यो पनि कहिले नयाँ वर्ष लाग्नु लाग्यो भने क्या, वसन्त ऋतु राख्नु लाग्यो भने चाहिँ, लाग्नु लाग्यो भने चाहिँ पठाउँथेँ क्या, मन परे मान्छेलाई पठाएको अरे भन्थेँ। अनि फेरि मान्छेले
भनेपछि त्यो पोस्टकार त्यसरी अँगाल मारेको हिरो हिरोइनको पोस्टकार चाहिँ तपाईँहरूलाई पठायो भने त्यो चाहिँ मन पराएको भन्ने सङ्केत बुझ्नुहुन्थ्यो तपाईँहरूले?
हामी त त्यही बुझ्थ्यौँ के। अनि के अरे अब दुईवटा भएको हुन्छ नि त, के हिरो हिरोइन भएको भए त यसले त मन पराएर पठाएको भन्ने, अब आफूलाई मन परेको मान्छे भयो भने चाहिँ केही नभन्ने, मन पराएर नपराएर चाहिँ रिस उठ्थ्यो क्या, ए कस्तो पठाएको क्या त्यसले पुस्तकार भन्ने रिस।
च्यातिन फाल्ने। पठाउने मान्छेसँग भेट हुँदाखेरि त अब जस्तै उहाँले त केही अपेक्षा गरेरै पठाउनुहुन्थ्यो कि उहाँले मलाई रिप्लाई गरे
नबोलेर हिँड्ने नि के, उसको छायातिर नहेरेर यसरी हिँडिदिन्थ्यौँ।
हो? ओहो, रिसाउँथ्यो होला त सोल्टीहरू त।
रिसाउन्न नि उनीहरू पनि, पहिलेको जमाना अहिले जस्तै थिएन नि त, पहिले आफूहरू पनि रिसाउन्न थिए।
कतिजना सोल्टीहरूले तपाईँलाई त्यसरी पोस्टकार पठाएको याद छ?
ए त्यो गनेर हुन्न नि त त्यतिखेर त, अब त्यतिखेर जसले पनि पठाउँथ्यो नि एउटाले एउटालाई।
साध्यै छैन।
हजुर
अनि हजुरको भेनाले पनि पोस्टकार दिएर नै लिएर जानुभयो?
होइन, म चाहिँ भेनाले त पुस्तकार होइन नि त, भेनाले त माग्न आएर बिहा गर्नुभएको मलाई।
के गरेर लैजानु हो? ओहो, कतिजना माग्न आयो त्यो बेला?
हुनुहुन्थ्यो 4-5 जना।
लाइन
होइन के अरे होइन, माग्न आउने चाहिँ घरमै माग्न आउने चाहिँ भेनाले माग्न आएको, त्यो माग्न आउने चाहिँ अरू त बाहिर बाहिर त मागे, तर भित्र चाहिँ माग्न आएन।
अरू आएनन्? ए
माग्न आएन चाहिँ होइन, त्यस्तो मागेर चाहिँ होइन,
ए भनेपछि मागेर विवाह गर्नु हो त्यो बेला भेनासँग।
मागेर बिहा गरेको। हजुर
भेना सोझो हुनुहुँदो रहेछ
सोझै हुनुहुन्छ,
है?
म अलिक चण्डाल छु क्या।
हो र? ए ल, अब फेरि एकचोटि सुनौ तपाईँको मादल अनि तपाईँको गीत।
कस्तो आनन्द आउँछ सुन्दाखेरि, यति राम्रो मान्छे दिदी होइन। त्यो बेला पोस्टकार पठाउनेको लाइन थियो।
त्यस्तो नभन्नु, थेप्चो नाक माथि जान्छ, त्यो राम्रो त होइन, म राम्रो त छैन, म आफैले आफूलाई राम्रो लाग्दैन।
हो, म हजुरको नाक्सा चाहिँ माथि आएकै हेर्न चाहन्छु होइन, किनभने मगर नि पर्नु हो, म पनि मगर परेँ नि त।
त्यो प्रशंसाले माथि आउने त्यो छुट्टै कुरा हो, तर आफ्नो नाक चाहिँ तलै हो जहिले, त्यो तल माथि चाहिँ आउन्न, त्यस्तो चाहिँ
अनि भेडाभन्दा म चाहिँ छुच्ची छु, अलिकति चण्डाल छु भन्नुहुन्छ, नाक चाहिँ माथि लिनु पर्यो नि त।
जे नि म अलिकति बोल्छु क्या उहाँभन्दा भने के, त्यो मतलब त्यसरी बुझ्नुहोस् न।
ए